महामारीको समयमा कतारमा नेपाली श्रमिकहरूलाई गैरकानुनी ढङ्गमा निकालियो। गैरकानुनी र अनैतिक गतिविधिमा संलग्न थिए कतार सरकार। कोभिड-19 परीक्षण गर्न लागिएको भन्दै कतारी अधिकारीहरूले सयौं आप्रवासी श्रमिकहरूलाई आफ्नो नियन्त्रणमा लिएको र कैयौं पटक स्वेच्छाचारी ढङ्गमा निष्कासन गरेको एम्नेस्टी इन्टरनेसनलले जनाएको छ। एम्नेस्टी इन्टरनेसनलले फागुन 29 र 30 गते कतार प्रहरीले गिरफ्तार गरेका 20 जना नेपाली श्रमिकहरूसँग अन्तर्वार्ता लिएको थियो। उनीहरूका अनुसार प्रहरीले प्राय सबैलाई कोभिड-19 को परीक्षणको लागि लगिन लागेको तथा परीक्षण सकिएपछि उनीहरूलाई आआफ्नो आवासमा फर्काइदिने भनेका थिए। तर उनीहरूलाई हिरासत केन्द्रहरूमा लगियो र धेरै दिनसम्म त्यहाँ राखेर पछि नेपाल पठाइयो। गिरफ्तारी र हिरासत। फागुन 29 गते बिहिबार र 30 गते शुक्रबार सयौं आप्रवासी श्रमिकहरूलाई प्रहरीले घेरा हालेर नियन्त्रणमा लियो र दोहाको औद्योगिक क्षेत्र, बारवा सहर र लेबर सहर समेत विभिन्न भागहरूमा उनीहरूलाई हिरासतमा राख्यो। आफ्नो आवासबाट बाहिर सब्जी, खाद्यान्न लगायतका सरसामान किनमेल गर्न गएको बेला उनीहरूलाई गिरफ्तार गरिएको थियो। केही श्रमिकहरूले प्रहरीले उनीहरूलाई खास गरी कोभिड-19 को परीक्षणको लागि लान लागेको र पछि उनीहरूको आवासमै फर्काइदिने भनी भनेका बताए। अन्य श्रमिकहरूले भने प्रहरीले अरेबिक भाषामा कुरा गरेको र आफूले कोरोना भन्ने शब्द मात्र बुझेको बताए। एकजनाले एम्नेस्टी इन्टरनेसनललाई भने, हामीलाई भाइरस परीक्षणका लागि रोकिएको भनियो। प्रहरीले डाक्टर आएर भाइरस जाँच्ने भनी बतायो, तर उनीहरूले हामीहरूलाई ढाँटेका रहेछन्। त्यसपछि ती श्रमिकहरूलाई बसमा कोचियो र औद्योगिक क्षेत्रको हिरासत स्थलमा लगियो, जहाँ उनीहरूको कागजात र मोबाइल फोन जफत गरियो र उनीहरूको फोटो खिच्नुका साथै औँठाको छाप पनि लियो। श्रमिकहरूलाई विभिन्न देशका सयौं अन्य मानिसहरूसँगै अमानवीय अवस्थामा हिरासतमा राखिएको थियो। उनीहरूलाई खाट र ओढ्ने ओछ्याउने नभएको एकदमै भिडभाडयुक्त कोठाहरूमा पर्याप्त पानी र खाना समेत नदिएर राखिएको थियो। एकजना नेपालीले एम्नेस्टी इन्टरनेसनललाई भने, जेल मानिसले खचाखच भरिएको थियो। हामीलाई दिनमा जम्मा एउटा रोटी दिएको थियो, जुन अपुग हुन्थ्यो। सबै मानिसलाई भुइँमा राखिएको हुन्थ्यो र खानालाई प्लास्टिक राखिएको हुन्थ्यो। भिडभाडका कारण कतिपयले त खानेकुरा थुत्न समेत सक्दैनथे। अन्तर्वार्ता लिएका 20 जनामा 3 जनाले मात्रै हिरासतमा रहेको बेला उनीहरूको शरीरको तापक्रम मापन गरिएको बताए। हिरासतमा रहेको बेलामा श्रमिकहरूलाई देशबाट निष्कासन गरिन लागेको बताइयो। केहीले त एयरपोर्ट लगिँदै गर्दा मात्रै आफूलाई निष्कासन गर्न लागेको थाहा पाए। कतिलाई चैत्र 2 मा निष्कासन गरिएको थियो भने अन्यलाई चैत्र 6 मा निष्कासन गरिएको थियो। कसैले पनि आफूलाई किन हिरासतमा राखिएको वा किन निष्कासन गरेको भनेर कुनै उजुरीसम्म गर्न पाएनन्। कतिपयलाई आफ्नो सरसामान प्याकिङ गर्नका लागि केही मिनेटको समय दिइएको थियो भने अन्यलाई त आफ्नो कुनै सामान ल्याउने अवसर समेत दिइएन। एकजनाले भने, मलाई हतकडी लगाएर अपराधीलाई जस्तो व्यवहार गरियो। मलाई मेरो क्याम्पमा सामान लिनको लागि लगिएको थियो, तर हतकडी लगाएको अवस्थामा मैले कसरी मेरो सरसामान जम्मा गरेर प्याकिङ गर्नु? सबैजसो श्रमिकहरूले हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा विमान चढ्नुअघि र विमानबाट उत्रिएपछि काठमाडौँमा उनीहरूको शरीरको तापक्रम लिएको बताए। प्रहरीले उनीहरूलाई यदि कुनै गुनासो गरे वा त्यो अवस्थालाई चुनौती दिने कुनै कार्य गरेमा उनीहरूलाई फौजदारी अभियोग लगाइदिने तथा लामो समयसम्म हिरासतमा राख्ने धम्की दिएको कुरा कतिपयले बताए। 20 जनामध्ये 2 जनालाई मात्र आफूले काम गरेको कम्पनीले सम्पर्क गरी बाँकी रहेको पारिश्रमिक चुक्ता गर्ने जनाएको छ। एकजना श्रमिकले भने आफूलाई कम्पनीले पैसा दिएको तर हिरासतमा रहेको बेला प्रहरीले सुरक्षाको लागि भन्दै लगेको र पछि फिर्ता नगरेको बताए।
अर्का श्रमिकले भने आफूले काम गरेको कम्पनीले पैसा पठाउनको लागि बैंक खाता आवश्यक पर्ने भन्दै उनलाई एउटा बैंकमा खाता खोल्नु भनी भनेको बताए। सबै श्रमिकहरूले आफूले पाउने पारिश्रमिक र काम छाड्दा पाउने अन्य सुविधाहरू नलिकन कतार छाडेका थिए। एकजनाले भने, अहिले कठिन छ, मेरा बालबालिकासँग लगाउने लुगा छैन, उनीहरूलाई खुवाउन अझ कठिन छ। अर्का एकजनाले आफूलाई ऋणदाताले धम्काइरहेको र आफ्ना 5 जना बालबालिकाहरूको लालन पालनलाई सङ्घर्ष गरिरहेको बताए। कतार सरकारको प्रतिक्रिया। कतार सरकारले भने कोभिड-19को प्रतिक्रियाको हिस्सा अन्तर्गत औद्योगिक क्षेत्रमा निरीक्षण गर्ने क्रममा अधिकारीहरूले गैरकानुनी र अनैतिक गतिविधिमा संलग्न व्यक्तिहरू फेला परेको बताए। यस्ता गतिविधिहरूमा मानव स्वास्थ्यलाई गम्भीर रूपमा खतरामा पार्न सक्ने खतरनाक खाद्यवस्तु लगायतका निषेधित र प्रतिबन्धित वस्तुहरूको उत्पादन र बेचबिखन आदि रहेको पनि उसले बताएको छ। एमनेस्टी इन्टरनेसनलका अनुसार यी श्रमिकहरूलाई दिइएको कतारी भाषामा लेखिएको कागजातहरूलाई समीक्षा गर्यो, जसले उनीहरूलाई फौजदारी अपराधको आरोप लगाएको कुनै सङ्केत गर्दैन। साथै अन्तर्वार्ता लिएका कुनै पनि व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय मानवाधिकार कानुनले प्रत्याभूत गरेअनुसार उनीहरूलाई हिरासतमा राखिएको र अन्ततोगत्वा निष्कासन गरिएको विषयको वैधानिकतालाई चुनौती गर्ने अवसर समेत उपलब्ध गराइएको थिएन। हिरासतमा लिएको र निष्कासन गर्ने धम्की दिएको कुनै पनि आप्रवासी श्रमिकलाई यसो गर्नको कारण खुलाउन र उनीहरूलाई त्यसको प्रतिवाद गर्ने अवसर दिन एमनेस्टी इन्टरनेसनलले कतारी अधिकारीलाई आह्वान गरेको छ। कतारले अधिकार उल्लङ्घन भोगेका श्रमिकलाई प्रभावकारी उपचार र परिपूरण पनि सुनिश्चित गर्न माग गरिएको छ। हामीले कुराकानी गरेका कसैले पनि उनीहरूलाई किन यस्तो व्यवहार गरिएको थियो भन्ने कुराको स्पष्टीकरण पाएका छैनन्। न त उनीहरूले आफ्नो हिरासत र निष्कासनका विरुद्ध कुनै उजुरी नै गर्न पाए। अमानवीय हिरासतको अवस्थामा निकै दिन बिताएपछि धेरैजसोलाई नेपाल जाने विमानमा राख्नुअघि उनीहरूलाई आफ्नो सरसामान ल्याउन समेत अवसर दिएको थिएन, एमनेस्टी इन्टरनेसनलका ग्लोबल इस्युजका निर्देशक स्टिच ककबर्नले भने। कतारी अधिकारीहरूले यो महामारीलाई आप्रवासी श्रमिक विरुद्ध थप दुर्व्यवहार गर्ने अवसरको रूपमा प्रयोग गरिनु दुःखद छ, उनले भनेका छन्। यी व्यक्तिहरूलाई जसरी दुर्व्यवहार गरिएको छ सो बापत अधिकारीहरूले उनीहरूलाई परिपूरण उपलब्ध गराउनु पर्दछ र यदि उनीहरूले चाहेको खण्डमा उनीहरूलाई कतार फर्कन दिनुपर्दछ। साथै उनीहरू कार्यरत रहेका रोजगारदाता कम्पनीहरूले उनीहरूले पाउनुपर्ने पारिश्रमिक लगायतका अन्य रोजगार सुविधाहरू यथाशीघ्र भुक्तानी गर्नुपर्दछ। स्रोत रातोपाटी। नेपाली श्रमिकलाई वासस्थान छोड्न कम्पनीको दबाव। कतारमा कार्यरत नेपालीलाई कम्पनीले वासस्थान छोड्न दबाव दिन थालेको छ। कोरोना संक्रमणबाट उत्पन्न परिस्थितिमा हाल कतारमा कार्यरत नेपाली श्रमिकलाई आफू कार्यरत कम्पनीले उपलब्ध गराएको वासस्थान छोड्न दबाव दिने गरेको गुनासो आएको कतारस्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले सूचना जारी गर्दै त्यस्ता गुनासासहित फोन इमेल आउने गरेको बताउँदै त्यस्ता गुनासाहरू कतार सरकारको प्रशासनिक विकास, श्रम र सामाजिक मामिला मन्त्रालयको 92727मा म्यासेज गर्न तथा टेलिफोन नम्बर 40280660 वा 16008मा सम्पर्क गर्न समेत दूतावासले अनुरोध गरेको छ। हामी फेरि दोहोर्याउन गइरहेका छौँ। सरकारको प्रशासनिक विकास, श्रम र सामाजिक मामिला मन्त्रालयको 92727मा म्यासेज गर्न तथा टेलिफोन नम्बर 40280660 वा 16008मा सम्पर्क गर्न समेत दूतावासले अनुरोध गरेको छ। वासस्थान लगायत खाना र तलबका बारेमा गुनासाहरूका लागि कतार सरकारको मन्त्रालयमा म्यासेज गर्दा कतारी आइडी वा भिसा नम्बरको आइडी 5 थपेर पठाउनु दूतावासले जानकारी गराएको छ। कतारमा भाइरस संक्रमितको संख्या 3711 जना पुगेको छ। अहिलेसम्म 406 उपचारपछि पूर्ण रूपमा निको भएर घर फर्किएका छन् भने मृतकको संख्या 7 पुगेको छ। अहिलेसम्म कोरोनाबाट कतिजना नेपाली संक्रमित भएका छन् या छैनन् भन्ने कुनै पनि तथ्याङ्क बाहिर नआएको दूतावासले जनाएको छ। या त विश्वव्यापी रूपमा देखा परेको कोरोना भाइरस कोभिड-19 को नियन्त्रणमा कतार सरकारले चालेको विभिन्न सावधानी कदमहरूको पालना गर्ने क्रममा यहाँ रहेका नेपाली श्रमिकहरूमा देखा परेका समस्या समाधानका निम्ति गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारद्वारा गठित उद्धार तथा राहत वितरण समितिद्वारा दोस्रो चरणमा कतार च्यारिटीद्वारा प्राप्त साथै नेपाल दूतावास कतारको विशेष पहल र उपस्थितिमा कतारको विभिन्न ठाउँमा रहेका 250 नेपाली श्रमिकलाई खाद्यान्न वितरण गरिएको एनसीसी कतारका महासचिव पदम गिरीले जानकारी दिएका छन्।